रेडियो पावर, घटना विषयको सशक्त संवाद।
केदार खड्काज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
तपाईँलाई अपडेट पनि दिँदै मैले सुरु गरेँ। प्रधानमन्त्रीमाथि सिनेट बैठक, त्रिवी कार्यपरिषदको बैठकबाट निस्किँदै गर्दा कर्मचारीबाटै नारा जुलुस, नाराबाजी भयो। यसलाई कुन अर्थमा बुझौँ?
यो लोकतन्त्रमा राजस्व खाएर कर्मचारी युनियन खोल्न जुन ढङ्गले 2048 सालमा तत्कालीन ऐनमा संशोधन गरेर जुन व्यवस्था गरियो र त्यसले राजस्वबाट उठेको पैसाबाट जीविकोपार्जन गर्ने कर्मचारीहरू सङ्गठित हुन थालिसकेपछि राज्यको प्रधानमन्त्री मात्रै होइन सम्पूर्ण संरचनाप्रति नकारात्मक रूपमा विरोध गर्ने, प्रदर्शन गर्ने, सिंहदरबारैभित्र तपाईँले देख्नु भएको छ सरकारले तिरेको पैसाबाट तलब खाएर कर्मचारीले जुलुस गरेको, नारा जुलुस गरेको र राज्यको उच्च तहका विरुद्ध आक्रोश पोखेको हामीले देखेका छौँ। र त्यसैको पछिल्लो प्रतिबिम्बको रूपमा आज प्रधानमन्त्री त्रिवीमा गएको बेलामा कर्मचारीहरूले ढोकामा बसेर गरेको चित्र मैले पनि हेरेँ, समाचार थोरै मैले पनि पढेँ। यो निरन्तर छ भूपालजी, यो राम्रो कुरा होइन। किनभने हामीले कर्मचारीहरूको ट्रेड युनियन अधिकार भनेको औद्योगिक र उद्योगमा काम गर्ने मजदुर र त्यहाँका चाहिँ साहु महाजनहरूको बीचको एउटा उसको सेवा र सुविधा सम्बन्धी हुनुपर्नेमा यहाँ चाहिँ राज्यकै विरुद्ध राज्यकै तलब खाएर लाइन बसेर विरोध गर्ने परिपाटी विकास भएको छ। र यो चाहिँ हामीले प्रतिक्रियात्मक मात्रै नभइकन अब कानुन संशोधन गरेर राजस्वबाट जीविकोपार्जन गर्नेहरूलाई सङ्गठन दिने अधिकारबाट वञ्चित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नगरुन्जेलसम्म सिंहदरबारमा जुलुस निकाल्नुहुन्छ, नाराबाजी गर्नुहुन्छ भने टियुमा किन गर्न हुने भन्ने तर्कले काम गर्छ। त्यसले गर्दा हामीले मूल नीतिमा परिवर्तन नगरिकन खण्ड खण्डमा हामीले कुरा गर्दाखेरि त्यति उपलब्धिमूलक हुन्न भूपालजी।
अनि जस्तो तपाईँले भने जस्तो कारखानामा काम गर्ने मजदुर र प्राज्ञिक क्षेत्रमा काम गर्ने त्यो कर्मचारी बिचको कमसेकम फरक त उहाँहरूले त्यो विरोध गर्नेहरूले छुट्याउनु पर्ने हो नि त, त्यो त छुट्याउन सक्नु भएन।
त्यो छुट्याउनु पर्ने हो। त्यो त उहाँहरूलाई टेबलमा बसेर छलफल गर्ने, त्यहाँका पदाधिकारीहरू नियुक्ति भइसकेका छन्, डिन बाहेक त्यहाँका भिसीदेखि रेक्टर रजिस्ट्रारहरू सबै नियुक्ति भइसकेका छन् भने उहाँले राउन्ड टेबलमा बसेर आफ्नै भिसीसँग कुरा गर्नुपर्ने, रेक्टरसँग कुरा गर्नुपर्ने, रजिस्ट्रारसँग कुरा गर्नुपर्ने कुरालाई आफ्ना पाहुनाका रूपमा आएका प्रधानमन्त्रीलाई, सिनेटमा अध्यक्षता गर्न आएका प्रधानमन्त्रीका विरुद्ध नारा जुलुस गर्नुलाई सुशासनको दृष्टिकोणले कुनै मानेमा पनि राम्रो मान्न सकिन्न।
भनेको यो चाहिँ अराजकताको नमुना पराकाष्ठ जस्तो भयो।
यो निजामती प्रशासनले सिंहदरबारमा देखाएको जुन उदाङ्ग चित्र छ त्यो उदाङ्ग चित्रको त्यहाँ पनि पटाक्षेप भएको मात्रै हो।
अनि यो कहिलेसम्म यसरी छाडा छोडिदिइराख्ने त? यसलाई एउटा विधि थिति कारवाही अब सेवा आयोगबाट।
यो निजामती सेवा ऐनमा जसरी त्यहाँ कर्मचारीहरूलाई पनि ट्रेड युनियन अधिकार दिएको छ, त्यो अधिकार दिएको कुरालाई त्यो ऐनबाट नहटाइकन यसमा सुधार गर्न सकिँदैन। किनभने कर्मचारीहरू भनेको त नीति निर्माण तहमा नै निर्णय गर्ने अधिकार सम्पन्न व्यक्तिहरूले यसरी देशको प्रधानमन्त्रीका विरुद्ध नारा जुलुस गर्नेलाई कुनै मानेमा पनि सकारात्मक लिन सकिँदैन। र यो ऐनमा नै संशोधन गरेर त्यो अधिकार हटाउनुपर्छ। र हामीहरू चाहिँ एउटा अहिले प्रयास पनि गरिरहेका छौँ कि यो सर्वोच्चमा पब्लिक इन्ट्रेस्ट लिटिगेसनै हाल्ने पक्षमा पनि तयारी गर्दैछौँ हामीले। सम्भवतः कुनै पनि बेला हामी त्यहाँ मुद्दा हाल्छौँ र त्यो भएट गराउने, खारेज गर्ने प्रयास हाम्रो रहनेछ।
तर जस्तो उहाँहरूको चाहिँ एउटा तर्क सुनिन्छ, अब लोकसेवा पास गरेर आएको अथवा सेवा आयोग पास गरेर आएको कसैले चाहँदैमा हामीलाई नसिहत दिन सक्छ अथवा जागिरबाट जान निकाल्न सक्छ र भन्ने जो मानसिकता गरिएको छ नि, त्यसले पनि ठुलो काम गरेको छ नि।
भूपालजी, यही भएर हामीले त अब कर्मचारीहरूलाई करारमा सेवामा लिनुपर्छ। यसरी स्थायी एकचोटि यो 3 घन्टा जाँच दिएको भरमा 60, 30 वर्ष र 60 वर्ष लागू गरेर त्यो किला ठोकेको जस्तो, स्क्रु कसेको जस्तो बनाउनु हुन्न, करार सेवामा राख्नुपर्छ र वार्षिक कासमूह मूल्याङ्कन गरेका आधारमा उनीहरूको वृद्धि विकास हुने र म्याद थप्ने काम गर्नुपर्छ। यो करार सेवामा लैजानुपर्छ भनेर हामीले भनि नै रहेका छौँ। जबसम्म तपाईँ स्थायी नियुक्ति दिएर जानुहुन्छ सर्टेन सेवामा, जस्तो परराष्ट्रमा होला अथवा अर्थमा होला, शान्ति सुरक्षा सम्बन्धी तिनीहरूमा चाहिँ स्थायी सेवा दिनुपर्छ, अन्यमा सबै करार सेवामा लिनुपर्छ भनेर हामीले आवाज त उठाइ नै रहेका छौँ भूपालजी। यो नै जुन स्थायी हामीले राखेका छौँ त्यो नै उनीहरूको लागि ती कर्मचारी नै क्रोनिक भएर आएका छन्। प्रमोसन पनि उनीहरूलाई चाहिएको छ, वृत्ति विकास पनि उनीहरूलाई चाहिएको छ, विदेश भ्रमण पनि उनीहरूलाई चाहिएको छ, सेवा सुविधा उनीहरूलाई चाहिएको छ, जनताको सेवा घट्न सकेन, त्रिभुवन विश्वविद्यालयको परीक्षा प्रणालीमा सुधार आउन सकेको छैन, शिक्षामा सुधार आउन सकेको छैन, त्रिभुवन विश्वविद्यालय आफैले पढेको प्रति त्यति धेरै नकारात्मक कुरा गर्न त मलाई मन लाग्दैन, तर त्यहाँभित्र पस्यो भने त्यहाँभित्रको अराजकता, त्यहाँभित्रका कर्मचारीहरूको चाहिँ अल्छीपना र 10-5 बुझाउने पुर्याउने प्रवृत्ति आम सबैतिर त्यो देख्न सकिन्छ भूपालजी। त्यस कारण यो त्रिभुवन विश्वविद्यालय जस्तो जति पनि आयोग छन्, भाइस चान्सलर अफिसहरू छन्, यी सबै कर्मचारीलाई करारमा लिने गर्नुपर्छ। स्थायी कर्मचारी जबसम्म राख्नुहुन्छ उनीहरूबाट राम्रो काम हुन सक्दैन।
अब यसको तपाईँले भनेको त्यो करारतिर मात्रै लाँदाखेरि फेरि कर्मचारी त्यो मानसिक तनाव, डर र त्रासबाटै मात्रै गुज्रेपछि पनि फेरि कामको परिणाम त नआउला फेरि।
होइन, डर र त्रासमै बाँच्नुपर्छ, नभए भने त्यो जाँगरिलो हुँदैन भूपालजी। कर्मचारीलाई जाँगरिलो बनाउने हो भने उसलाई सेवा सुविधा पनि राम्रै दिनुपर्छ र उसले राम्रो चाहिँ सेवा प्रवाह गर्न सकेन, डेलिभरी दिन सकेन भने तेरो कुनै पनि बेला जागिर अन्त्य हुन्छ भनेर त्यो डर पनि दिनुपर्छ। नभए डर नभएका मान्छेको भर हुँदैन नि त, किनभने मान्छेलाई डर पनि पैदा गर्नुपर्छ, आशा पनि पैदा गर्नुपर्छ। आशा भनेको उसको सेवा सुविधामा राम्रो दिने, आफ्नो देशले भ्याएसम्म, किनभने एबल टु पे थ्योरीबाट लागू हुन्छ कर्मचारीहरूको, राजस्वमा सेवा सुविधा लिनेहरूको एबल टु पे थ्योरीमा हुन्छ। राज्यले जो जति दिन सक्छ त्यो आधारमा उनीहरूले पाउने हो, राजस्व जति उठ्छ त्यो आधारमा खर्च गर्ने हो। त्यसकारण यी आयोगहरू, यो चाहिँ विश्वविद्यालयहरू, जति पनि संस्थाहरू छन् उनीहरूलाई स्थायी कर्मचारीको आवश्यकता छैन। यो स्थायी कर्मचारी नै बनाउनु नै यो क्रोनिक भएको हो भूपालजी। त्यसकारण त्यसमा अब एकचोटि हामीले राम्रैसँग अपरेसन नगरिकन हुँदैन।
यसो गरेको खण्डमा चाहिँ यो एउटा ठुलै रूपमा रिसफल हुन्छ।
रिसफल हुन्छ, किनभने यहाँ विभिन्न आयोगका संस्थाका कर्मचारी हाकिमहरूको 4 वर्ष म्याद थपे पुग्ने, उनीहरूले 4 वर्षमा डेलिभरी दिनुपर्ने, अनि उनीहरू चाहिँ 30 वर्ष 60 वर्ष किन लाग्ने हो र? त्यो हुँदैन। कहाँसम्म मूल्याङ्कन गराउने हो, वार्षिक रूपमा उनीहरूको राम्रो काम गरेर दिने हो, नभए भने त्यहाँबाट निकाल्ने हो, ऊ पनि अर्को विकल्प खोजेर बाहिर जान्छ। त्यस कारण त्यो एकदमै त्यहाँनिर विरोध गर्दाखेरि पनि, अनुशासनहीन हुँदाखेरि पनि, 11 बजे ढल्किँदै अफिस पुग्दाखेरि पनि, 3 बजे कार्यालयबाट भाग्दाखेरि पनि कुनै कारवाही नहुने भनेको जुन प्रवृत्ति नेपाल सरकारका विभिन्न मन्त्रालय विभाग कार्यालयहरूमा कर्मचारीहरूको प्रवृत्ति छ, त्यही त्रिभुवन विश्वविद्यालय अन्य विश्वविद्यालयहरूमा त्यही प्रवृत्ति कर्मचारीको देखिन्छ। त्यो एकाडेमीमा मात्रै, काठमाडौँको एकाडेमीमा मात्रै म हिजो त्यहाँ गइरहेका थिएँ भूपालजी, तपाईँ कुनै बेला त्यहाँ एकाडेमीको उत्तरतिर जहाँ गाडी पार्किङ गर्ने ठाउँ छ, त्यहाँ हजारौँ विद्यार्थीहरू आफ्नो कार्यक्रम प्रतिभा देखाउन आएका छन्, मान्छेहरू आइरहेका छन्। त्यहाँ पछाडिपट्टि यस्तो फोहोर ठाउँमा खाना पकाएको छ, त्यहीँ काग उडिरहेको छ, कुकुर घुमिरहेको छ, माग्नेहरू त्यहीँ आएर चाहिँ एक थाल खाना चाहियो भनेर भनिरहेका छन्। त्यो स्थिति त्यो शिक्षाको मन्दिरमा त्यस्तो विकृति देखिएको छ। मैले त यही कार्यक्रमबाट यो काठमाडौँका मेयर बालेनलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँको भ्यान इमिडिएटली चाहिँ एकाडेमीको त्यहाँभित्र छिरोस् र कुन तरिकाले त्यहाँका विद्यार्थीहरू र त्यहाँका गेस्टहरूलाई खाना खुवाइरहेको छ त्यो पछाडिपट्टिको फोहोरको डङ्गुरबाट भनेर यहीँबाट पनि भन्न चाहन्छु म।
कर्मचारी नै यो हदको अराजकतामा निस्किन्छ भने अनि त्यो राजनीतिक विचारधाराका आधारमा विभक्त भएको आम मानिसबाट हुने विरोध वा उसका कैयौँ एउटा सामाजिक दायरा नागेर आउने अभिव्यक्तिका प्रति टाउको दुखाउनु, त्यसकै प्रति हामीले चिन्ता लिनु त के अर्थ भयो होला र?
अनि त्यो त डरलाग्दो स्थिति हो भूपालजी, किनभने विश्वविद्यालय भनेको शिक्षाको मन्दिर हो। त्यहाँ मान्छेले आफ्नो शैक्षिक उन्नयनका लागि हजारौँ विद्यार्थीहरू त्यहाँ पढिरहेका हुन्छन्। अब शिक्षकहरूको प्रवृत्ति पनि त्यही नै छ, सानो केही कुरा भएन भने तालचै लगाउने, महिनौसम्म त्यहाँ तालचा लगाएर भिसीले काम गर्न सक्दैन, रजिस्ट्रारले काम गर्न सक्दैन, रेक्टरले काम गर्न सक्दैन, त्यहाँका कर्मचारीले काम गर्न सक्दैनन् भने हामीले शिक्षाको मन्दिरमा के गरिरहेका छौँ? शिक्षकहरूले के ताण्डव नृत्य देखाइरहेका छन्, कर्मचारीले के ताण्डव नृत्य देखिरहेका छन्? त्यसकारण यो होल अपरेसन नगरिकन हुन्न भूपालजी।
अब जनस्तरमा चाहिँ जुन सरकार आए पनि उही अवस्थाको निराशा, चिन्ता र तनाव जे देखिन्छ, यो चाहिँ के हो रोग?
यसलाई जनस्तरमा त जुन काम गर्नका लागि स्थापना भएका संरचनाहरूको चरित्र, क्रियाकलाप, गतिविधि, उनीहरूको व्यवहार जस्तो हुन्छ जनता, त्यसले त जनतामा त निराशा नै पठाइरहेको छ नि। कहाँ चाहिँ राम्रो देखिन सकिन्छ र? प्रधानमन्त्री जहाँ जहाँ जानुहुन्छ त्यहाँ विद्रोह भइरहेको छ। यदि प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छैन भने प्रधानमन्त्रीले रियलाइज गर्नु पर्यो, म जनताले रुचाएको मान्छे परेन, मैले अब बिदा हुनुपर्छ र यसलाई निवृत्ति भएर नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भने प्रधानमन्त्रीले पनि रियलाइज गर्नुपर्ने होला। किनभने उहाँ स्वदेशमा मात्रै होइन, विदेशमा पनि त हुटिङमा पर्नु भएको छ। त्यसले गर्दाखेरि त्यसको पनि पार्टीभित्र राम्रै छलफल हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
अब यो समस्या चाहिँ कार्यशैलीगत देख्नुहुन्छ कि कर्मचारी तन्त्रले नै असहयोग देख्नुहुन्छ कि नेताहरूमाथिको क्षमतामाथिको प्रश्न हो?
होइन, नेताहरूको क्षमतामाथिको प्रश्न लाग्छ। किनभने हाम्रो लिडरसिप जहिले पनि माथि पुग्दाखेरि हामी एभरेज मान्छेलाई मात्रै नेतृत्वमा पठाएका छौँ। हाम्रो प्रवृत्ति के भयो भने एक्सलेन्ट मान्छेलाई नेतृत्वमा पुर्याउनै नसक्ने, किनभने त्यो राम्रो मान्छेलाई त्यहाँ प्रतिस्पर्धी र कम्पिटेन्ट मान्छेलाई नेतृत्वमा पठायो भने त उसले त काम दिन खोज्छ, काम गराउन खोज्छ, केही परिवर्तन ल्याउन खोज्छ। त्यस्तो मान्छेलाई नेतृत्वमा पुर्याउँदै नपुर्याउने, एकदमै डल, सबैलाई खुसी पार्ने मान्छे पुर्याउने र एभरेजको लिडरसिप मात्रै त्यहाँ पुग्ने। किनभने कम्पिटेन्ट मान्छेले त त्यहाँ होल परिवर्तन गर्न खोज्छ। त्यस्तो खालको मान्छेलाई त्यहाँ पुर्याउने नदिने, केही पुगेको छ भने पनि राजनीतिक रूपमै त्यसलाई खुइल्याउने कामहरू भएको अहिले विद्युत प्राधिकरणका मान्छेको कुलमानमाथि भइरहेको आक्रमण हामीले हेरिरहेका छौँ। अन्यतिर पनि आक्रमण भइरहेको छ। जसले अलिकति काम गर्छ त्यो मान्छेप्रति सबैतिरबाट आक्रमण गर्ने राजनीतिक शैली र चरित्र भएको हुनाले सुधार हुन सकेन। त्यस कारण सबभन्दा पहिले राजनीतिक सुधार हुनुपर्छ भूपालजी। राजनीतिक नेतृत्वमा जबसम्म त्यो चेत आउँदैन, काम गर्नुपर्छ र अब्बल मान्छेहरूलाई उसको चाहिँ नेतृत्वको जिम्मेवारी दिनुपर्छ भन्ने प्रवृत्ति त्यो कुनै क्षेत्रमा पनि देखिएन। त्यो राजनीतिमा पनि एभरेज मान्छेले मात्रै भयो, जसले कट एन्ड पेस्ट गर्न सक्छ, सबैलाई खुसी पारेर हुन्छ। किनभने नेतृत्वले सबैलाई खुसी पारेर होइन, सबैलाई सबैबाट काम लिएर असल काम दिन सक्नुपर्छ। त यहाँ त सबैलाई भ्रष्टाचार गर्न पनि छुट, अपराध गर्न पनि छुट, अनि मानवाधिकारको हनन गर्न पनि छुट, त्यस्तालाई चाहिँ संरक्षण गरेर आफ्नो सत्ता सोझ्याउने राजनीतिक नेतृत्व हुन्जेलसम्म तपाईँ हामीले खोजेको परिवर्तन त्यो विश्वविद्यालयमा पनि देखिन्न, मन्त्रालयमा पनि देखिन्न र अन्य निकायहरूमा पनि नदेखिने परिपाटी अहिले पनि देखिएको छ।
अब जस्तो तपाईँले यो जे तर्क गरिराख्नु भएको छ, एउटा कमन सेन्सबाट आफैलाई केन्द्रमा राखेर हेर्ने हो भने चाहिँ जस्तो म परीक्षा दिन चाहन्छु भने त म सबैभन्दा अब्बल हुन चाहन्छु नि, मेरो चाहना त त्यही हो नि, न कि म फेल हुन चाहने वा औसत मात्रै ल्याउन चाहने। यो त मानवीय प्रवृत्ति नै होइन, श्रेष्ठ नै हुन चाहने प्रवृत्ति हो नि त। त्यो नेताहरूमा पनि सम्भवतः त्यही नै हो कि होइन र? आफ्नो टेन्योर चाहिँ सबभन्दा सक्सेस होस्, सबैभन्दा श्रेयकर होस्, श्रेष्ठ होस्, जनताले सम्झिरहने खालको होस् भनेर कुन चाहिँ प्रधानमन्त्रीले चाहँदैन वा कुन चाहिँ सरकारले चाहँदैन होला र?
हो, होइन, त्यो जुन नेतृत्वलाई जुन जुन पार्टीमा गइरहेका छन् एक्सलेन्ट नेतृत्व त्यहाँ टिक्नै सकेको छैन बाबाजी। जो मान्छे कम्पिटेन्ट छ, जस्तै तपाईँ हेर्नुहुन्छ भने बाबुराम हामीले नेभर सेकेन्ड भनेर पढायो हुन्छ नि, नेपालको शिक्षामा मात्रै होइन भारतको र शिक्षामा गएर पनि उनी बोर्ड फर्स्ट भएर आएका मान्छे, उनीहरूलाई फर्स्ट म्यान बनाउन सकिएन, बनेको अवस्थामा पनि टिकाउन सकिएन होइन।
जस्तै कस्तो हो
अब ती मान्छेलाई पछ्याउँदा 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 कहाँ पुर्याएको छ र एभरेज लिडरसिप छ। नेपाली कङ्ग्रेसभित्र पनि एभरेज लिडरसिप छ, नेकपा एमालेभित्र पनि छ, अधिकांश पार्टीमा एभरेज लिडरसिपहरू मात्रै त्यहाँ बसुन्जेलसम्म एभरेज लिडरसिपबाट तपाईँले नतिजा पनि एभरेज नै प्राप्त गर्नुहुन्छ र सबै निकायमा हामीले एभरेज नतिजा नै प्राप्त गरिरहेका छौँ।
भनेपछि एभरेज पात्रले दिने परिणाम चाहिँ उसले दिएको त्यो एक्सिलेन्ट नै हो, त्योभन्दा बाहेक आएन।
त्यो सालाखाला उपलब्धिलाई मान्नुपर्छ हामीले।
तर यो एउटा चाहिँ विषय केपी ओलीकै जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको पृष्ठभूमि 72को अडान होइन, हुँदै हुँदै अहिले उहाँले गरिराखेको काम, परिबन्धहरू यी सबैलाई हेर्दा चाहिँ उहाँलाई पनि तपाईँ औसत नेतृत्वकै ठाउँमा राख्नुहुन्छ, तपाईँको त्यही हो मूल्याङ्कन?
होइन, त्यही नै राख्नुपर्छ। प्रधानमन्त्री भएकै हैसियतले उहाँ एक्सिलेन्ट हो भन्ने हो भने त्यो एउटा अर्को सोचाइ होला। यदि होइन उपलब्धिको हिसाबले हेर्ने हो भने त त्यो एभरेज हो। किनभने कतिपय नेतालाई चाहिँ कन्टेक्स्टले पनि सन्दर्भले पनि फरक पार्छ। कुनै बेलामा नेताहरू एक्सिडेन्टली नेता उत्पादन हुन्छ, जसरी केपी ओलीले गरिराख्नु भएको त्यो एक्सिडेन्टली उपलब्धि पनि हुनसक्छ। चाहे चुच्चे नक्सा त हामीले एब्सोल्युट मेजोरिटीबाट पारित गऱ्यौँ, तर चुच्चे नक्साको भोग त अर्कैले गरिरहेको छ अहिले होइन। त्यसले गर्दा जबसम्म त्यो चुच्चे नक्साको हाम्रो चाहिँ सरहद त्यहाँ कायम हुँदैन तबसम्म त्यो एक्सिलेन्ट काम भयो भनेर कसरी भन्न सकिएला। अन्य रिजल्ट हेर्नुहुन्छ भने तपाईँ चारैतिर शिक्षाको स्तर हेर्नुहुन्छ भने खासै सुधार भएको त देखिँदैन। कुनै पनि ठाउँमा ए यो चाहिँ सुधार भयो भनेर वाह गर्ने हुन्छ नि, त्यो खालको त रिजल्ट त देखिएको छैन। त्यस कारण हामीले त कसरी भन्ने र? त्यस कारण हाम्रो नेतृत्व चाहिँ यो एभरेज नै लिडरसिपले सञ्चालन गरिरहेको छ भन्ने ढङ्गले बुझ्छु मैले चाहिँ।
त्यो लिडरसिपको टिम गलत हो कि?
होइन, लिडरसिप हाम्रो मनोविज्ञान नै कस्तो भयो भने एक्सलेन्ट मान्छेलाई नेतृत्वमा पुर्याउनै नचाहने, उसलाई नेतृत्वमा भन्दा नि आफ्नो भनेको मान्ने मान्छेलाई त्यहाँ पुर्याएर एभरेज लिडरसिपमा राख्यो भने अनि अर्का त्यो धुर्त खालका मान्छेहरू हुन्छन्, ती जिनियस पनि हुन्छन्, धुर्त खालका भ्रष्टाचार गर्ने मान्छेहरू त्यति चान्चुने हुँदैनन्, उनीहरू पनि तीक्ष्ण नै हुन्छन्।
र ती भ्रष्ट खालका मान्छेहरूले एभरेज मान्छेलाई लिडरसिप पुर्याउने र त्यहाँबाट चाहिँ दुनो सोझ्याउने कामहरू, आफ्नो अनुकूलको ऐन बनाउने, कानुन बनाउने, वातावरण सिर्जना गर्ने, त्यसबाट आफू आफ्नो चाहिँ आर्जन गर्ने प्रवृत्ति हाबी भएको हुनाले त्यो सबैतिर त्यो नै देखिन्छ। किनभने एकजना मान्छेले फरक पार्दो रहेछ, लिडरसिपले फरक पार्दो रहेछ भन्ने कुरा त हामी टाढा जानै परेन नि। काठमाडौँको बालेनलाई हेर्नुहोस्, उहाँ आउने बित्तिकै अहिले काठमाडौँमा you feel different. त्यसै गरी कुलमानजी आइसकेपछि विद्युत प्राधिकरणमा गरेको रेभोल्युसनले फरक पारेको छ नि। त्यो झुकिएर कहिलेकाहीँ उछिटिएर यस्ता प्रतिभाहरू पुग्छन्, केही काम गर्छन्, तर तिनीहरूलाई अझ ह्युमिलेट गर्ने कामहरू त भइरहेको छ नि त।
तर अब यो एकातर्फ यो पाटो छँदैछ, तर हामीले भनेकै पात्रहरूको पनि तपाईँ कतिपय कमजोरीका विषयहरू त सार्वजनिक हुँदैछन्, जस्तो कि धरानको हर्क साम्पाङको विषय, बालेनकै काम गर्ने होइन, जस्तो बालेनकै विषयमा पनि परिणामको पाटोबाट हेर्ने विकास खर्च टिटलाग्दो र नाजुक अवस्था देखिन्छ।
मैले हर्क साम्पाङको कुरा गरिरहेको छैन मुक्ताजी।
यी यावत प्रवृत्ति त छन् नि।
प्रवृत्तिहरू छन्, तर त्यसलाई जोखेर हेर्नुभयो भने असलतिरको भारी क्षमता कतातिर कतितिर बढी गयो होला भनेर हेर्नु पर्ला। किनभने महानगरपालिकाको 30-32 करोड एक वर्षकै बेरोजु आएको छ, त्यो कोही म त्यसमा अपडेट नै छु। त्यति गर्दा गर्दै पनि आम जनमानसले देखाएको सन्तुष्टि हो नि त। सुशासन भनेको त सन्तुष्टिबाट मापन गरिन्छ नि। जनताले सन्तुष्टिमा मापन गरिरहेका छन्, केही फरक फिल गरिरहेका छन्। तपाईँ काठमाडौँमा अहिले अलिकति भए पनि सास फेर्न सक्नुहुन्छ, धुलो धुवाँ अलिकति हटेर गरेको छ। काठमाडौँ नगरपालिका भनेको प्रथम काम भनेको उसले स्वास्थ्य र शिक्षामा नै काम गर्ने हो। अलिकति खोलाहरू सुध्रिएका छन्, बाटा बाटा गल्लीहरू अलिकति केही सुधार भएका छन्, त्यति मात्रै काम गर्यो। उसले पनि एक्सलेन्ट काम गर्यो, ठुलो गर्यो भनेर मैले भनिरहेको होइन, तर एभरेजभन्दा अलिकति माथि उठेर उनले दिएको डेलिभरीलाई मैले थोरै मूल्याङ्कन मात्रै गरेको।
अब के त तपाईँ यो सुशासनको पाटोबाट यत्रो ठुलो दलकै नेतृत्वमा सरकार हुँदा पनि असन्तुष्टि नै देखिनुपर्ने, कर्मचारी नै कार्यकारी प्रमुखका विरुद्ध झन्डै जाइ लाग्नुपर्ने, यी यावत जे किसिमका घटनाक्रमहरू जसरी देखिरहेका छन्, यसबाट हामी के अपेक्षा, आशा र आगामी राजनीतिक कोर्स कस्तो देखिन्छ?
होइन, राजनीतिक कोर्स त अब यो एभरेज लिडरसिपले अरू केही समय जाने जस्तो देखिएको छ। किनभने राडारमा देखिएका नेताहरू दोस्रो तेस्रो पुस्ताका नेताहरूमा पनि त्यो किसिमको प्रतिभा, त्यो किसिमको आँट, त्यो किसिमको जाँगर, त्यो किसिमको हिम्मत, त्यो किसिमको ऊर्जा देखिरहेका छैनौँ अन्य पार्टीमा पनि। त्यसले गर्दा मुलुक केही समय एभरेज लिडरसिपबाटै सञ्चालन हुने र हाम्रो नतिजा पनि एभरेज सालाखाला नै उपभोग गरेर जानुपर्ने र सन्तुष्टिको लेभलमा हामी राउन्ड टेबल डायलगमा भन्दा नि सडक तताउने काम र ढुङ्गा मुढा गर्ने काम प्रवृत्ति अझै पनि देखिएको छ। र त्यो आजकै तपाईँले उल्लेख गर्नु त्रिभुवन विश्वविद्यालय कर्मचारीले देखाएको ताण्डव त्यही रूपमा नै हामीले मान्नुपर्ने हुन्छ। किनभने त्यो आउनुभन्दा अगाडि नै ती कर्मचारीहरूसँग बसेर टियुकै नेतृत्वले होस् अथवा शिक्षा मन्त्रीले होस्, उहाँहरूले उहाँहरूसँग बसेर ती कर्मचारीसँग बसेको भएदेखि प्रधानमन्त्रीका विरुद्ध त्यसरी जुलुस नारा जुलुस गर्नुपर्ने थिएन होला नि त। त्यो बेलामा शिक्षा मन्त्री कहाँ हुनुहुन्थ्यो, शिक्षा अध्यक्ष कहाँ हुनुहुन्थ्यो, त्यहाँका भाइस चान्सलर कहाँ हुनुहुन्थ्यो? उहाँहरू एक्सलेन्ट भनेर छनौट भएको होइन, यही यिनै पार्टीले उसलाई नियुक्ति गरेको हो नि त। अनि उनीहरूले आफूले गेस्ट बनाएर बोलाएको प्रधानमन्त्रीका विरुद्ध आफ्नो ढोकामा राखेर बेइज्जती गर्न पाइन्छ?
त्यही त आगामी अब राजनीतिक कोर्स चाहिँ तपाईँले के देख्नुहुन्छ त? यिनै प्रवृत्ति यही तरिकाले जाँदा कति समयसम्म यही तपाईँ धमिले अवस्थाबाट गुज्रिन्छौँ हामी, कहिलेबाट सङ्लिने अवस्थामा पुगौँला?
अब त्यसलाई ठ्याक्कै तिथि मिति नै ज्योतिषीले त भन्न नसकिएला। अब अहिले अलिकति कम्तीमा पनि राजनीतिक स्थायित्व देखिएको छ, ठुला मेजर पार्टीहरू एक ठाउँमा आएर बसेको हुनाले अब उनीहरूको बिचमा स्वार्थको द्वन्द्व नबढुन्जेलसम्म केही समय पोलिटिकल स्टेबिलिटी चाहिँ देखियो। यो अहिलेसम्म चाहिँ एकले अर्को पार्टीमा अलिअलि क्रिटिकल त भइ, झोकनोक त भइ नै रहन्छ। त्यसो हेर्दाखेरि पनि यो अलिकति जान्छ कि जस्तो भन्ने ढङ्गले चाहिँ लिन्छ। कम्तीमा पनि यो दुईटा ठुला पार्टीहरूको कमजोर प्रतिपक्ष नै सही एउटा मेजर पार्टीहरूले 74को चुनावमा सम्म गएर एक किसिमको नयाँ माहौल सिर्जना हुने वातावरण भयो भने 84 पछिको निर्वाचनमा चाहिँ केही नयाँ मान्छेहरू आउँछन् कि भन्ने लागेको छ। किनभने यो 78को चुनावले अलिकति एउटा बेन्चमार्क चाहिँ दिने काम गरेको छ र स्वतन्त्र व्यक्तिहरू आएर पनि केही काम गर्न सक्दा रहेछन् र स्थानीय सरकारलाई बुझ्ने काम गोपी हमाल र बालेनले जति त अरू त्यति धेरै मेयरहरूले बुझेको जस्तो देखिएन नि, उनीहरूको अधिकार कति रहेछ भन्ने कुरा त कमसेकम मानक बनाउने काम त यिनीहरूले गरे। त्यसकारण एउटा क्यारियर पोलिटिसियन मात्रै नभइकन पनि प्रोफेसनलबाट कम्पिटेन्ट मान्छेहरू सिस्टममा भित्र छिर्यो भने तिनीहरूले पनि एउटा रेभोल्युसन ल्याउन सक्दो रहेछ भन्ने कुरा चाहिँ एउटा कम्तीमा पनि मानक चाहिँ बसेको छ भूपालजी। यो ढङ्गले म
भनेपछि अरू कम्तीमा 3 वर्ष हामी पर्खिनुको विकल्प छैन।
3 वर्ष कुर्नु पर्ला, किनभने अहिले सबै पार्टीले एकले अर्कोलाई, ठुला पार्टीहरूले, सत्ता सम्हालिरहेका पार्टीहरूले एकले अर्कोलाई एक्नोलेज नै गरिरहेको हुनाले अहिले नै म सरकार ढल्छ, हिजै ढल्छ, भोलि ढल्छ भनेर यो एकदमै रुड आवाज ढङ्गले यो सोसियल मिडियामा आउने ढङ्गले म चाहिँ प्रतिक्रिया दिन चाहन्न। अहिलेको चाहिँ अलिकति राम्रै देखिएको छ अहिले कम्बिनेसन, तर प्रतिपक्ष कमजोर भएको बेलामा मिडियाले अलिकति बढी नै भूमिका खबरदारी गर्नुपर्ने नै हुन्छ, किनभने प्रतिपक्षकाहरूको त्यति दम छैन। उनीहरूको मोरल पनि हेर्नुहुन्छ भने तेस्रो पार्टी होस् अथवा चौथो पार्टी होस्, उनीहरूको मोरल पनि वर्तमान समाजमा त्यति धेरै उच्च नभएको हुनाले प्रतिपक्षको भूमिका त्यति देखिँदैन। त्यस कारण सिभिल सोसाइटी र मिडियाले यो भूमिका खेल्नुपर्छ भन्ने लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।